आज चाहिँ गुन्द्रुक अनि आलुको ग्रेभीसँग कोदोको ढेँडोको परिकार कस्तो लाग्छ हजुरहरूलाई हेरेर बनाएर खानुस् ल। मैले सबै रेडी गरिसक्यो ल। लसुन अदुवा पिस्यो, लसुनको पात, मकैको पिठो, प्याज, खोर्सानी, आलु सबै रेडी गरिसक्यो ल। अनि सबैजनाले भन्छ नि जसरी पकाएर खाए पनि भइगयो नि भनेर, तर त्यस्तो होइन ल। गुन्द्रुक पनि भिजाइसक्यो। यो चाहिँ रायो सागको गुन्द्रुक, टमाटर अनि तरकारीको कटाई अनुसार पनि तरकारीको स्वाद हुन्छ ल। अनि कराई आज चाहिँ किटको कराईमा बनाउन लागेको। म जस्तो अल्छी बुहारीहरूको लागि चाहिँ यो किटको कराई चाहिँ सबभन्दा बेस्ट ल। डढे पनि मतलब नहुने हैन, पखाल्न पनि सजिलो है। अनि तेल पाकिसकेपछि मेथीलाई रातो रातो पार्ने, त्यसपछि अघि पिसेर राखेको लसुन अदुवालाई पनि यसमै फ्राई गरिदिने। यसरी गर्दाखेरि चाहिँ यति मिठो टेस्ट हुन्छ कि साथी हो तरकारीको। पछि राख्दा पनि हुन्छ, मलाई चाहिँ अगाडि नै राख्यो भने छुट्टै हुन्छ के टेस्ट, बास्ना यस्तो राम्रो आउँछ कि हैन। अनि लसुन अदुवा रातो रातो भइसकेपछि काटेर राखेको खोर्सानी र प्याजलाई पनि यसमा एड गरिदिने अनि मजाले चलाउने प्याज रातो नभइसम्म। साथीहरू तपाईहरू पनि यसरी नै बनाएर खानु ल। मेरो भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु ल। मेरो युट्युब च्यानल हो @kalagurung707। यो चाहिँ मेरो अर्ग्यानिक, बोली पनि अर्ग्यानिक, तरकारी बनाउने तरिका पनि अर्ग्यानिक छ ल साथी हो। तर एकदम मिठो हुन्छ ल। यसरी बनाएर आफ्नै घरमै भएको परिकारलाई यसरी बनाएर खाँदाको मजा नै बेग्लै हुन्छ है साथी हो। अब यसमा अघि काटेर राखेको आलुलाई पनि यसमा एड गरिदिने। म चाहिँ गुन्द्रुकमा आलु मिसाउँदा जहिले पनि आलु यसरी नै काट्छु के, लाम्चोरी भन्दा यसरी काट्दा छुट्टै हुन्छ के खानालाई पनि साथी हो। कसै कसैले भन्छ नि तरकारी त हो नि, जसरी पकाए पनि हुन्छ, के फरक हुन्छ र भन्छ के, तर त्यस्तो चाहिँ होइन ल साथी हो। तरकारीको कटाई अनुसार पनि तरकारीको टेस्ट भन्नेको मतलब तरकारीको भनौँ न पकाइसकेपछिको होइन, भनौँ न त्यस्तो के भनौँ, आफ्नो आफ्नो उस हो। तरकारी आलुलाई छोप्दै पकाउँदै गर्ने। मैले रायो सागको लागि प्यानमा तेल राखेर पनि लगभग तेल तातिसक्यो, आलु पनि पाकिसक्यो। अब यो पाकेको आलुमा गुन्द्रुक राखेर मजाले फ्राई गर्ने। अनि गुन्द्रुक पछि राख्दा पनि हुन्छ साथी हो, उखानै छ नि हैन, सालीलाई पकाउनु पर्दैन, गुन्द्रुकलाई पकाउनु पर्दैन भने जस्तै। तर म चाहिँ अगाडि नै फ्राई गरेको ल। अनि यो गुन्द्रुकलाई फ्राई गरिसकेपछि यसमा चाहिँ मैले बेसार, अनि बेसार चाहिँ मैले चाहिँ गाउँबाटै ल्याएको भएर बेसार चाहिँ धेरै राखेको छैन, एकदम लाग्ने छ है। अनि बेसार राखेपछि मसला, अनि मसला चाहिँ कतिको राख्ने हो आफूले मिलाएर राख्दा हुन्छ, धेरै मसला राखेर मिठो हुने पनि होइन तरकारी होइन। अनि यसमा मैले धुलो खोर्सानी पनि एड गरेको छ। यो चाहिँ मनाङबाट आएको एकदम मनाङको अर्ग्यानिक डल्ले खोर्सानीको धुलो। अनि नुन चाहिँ साथी हो कसै कसैको ट्वाक्क चर्को खाने बानी छ भने नुन चाहिँ सकेसम्म बिस्तारै अलिक कम खाने बानी नै गर्नुहोस् ल, आफ्नो हेल्थको लागि पनि एकदम राम्रो हुन्छ। अनि काटेर राखेको टमाटरलाई पनि यसमा एड गर्ने अनि मजाले चलाउने अनि एकछिन छोपिदिने के, हामीले धेरै काम भ्याउनु पर्छ नि त साथी हो। अब यसलाई मजाले छोपिदिने अनि छोप्नुभन्दा अगाडि अघि राखेको मकैको पिठो पनि यसमै एड गर्ने ल। यो पिठो राख्यो भने चाहिँ सुप अलि बाक्लो पनि हुन्छ, मिठो पनि हुन्छ क्या साथी हो। यदि मकैको पिठो छैन भने गहुँको पिठो, मैदाको पिठो पनि राख्न मिल्यो। एकजना साथीले चाहिँ कोदोको पिठो चाहिँ हुँदैन भन्नुभएको थियो, त्यो आफ्नो टेस्ट अनुसार हो, आफ्नो इच्छा हो, त्यो राख्दा पनि हुन्छ। तर कोदोको पिठो राख्यो भने सुप कालो हुन्छ। अब छोपिदिने। यता पनि सागको लागि तेल पाकिसक्यो। यो पाकेको तेलमा डल्ले खोर्सानीको सुकुटी फ्राई गर्यो। यसमा जिरा भटमास राखेर रायो साग पनि मेरो लगभग रेडी हुन लागिसक्यो। अनि यो रायो साग चाहिँ मेरो आमाले गाउँबाट पठाएको, यस्तो मिठो हुन्छ कि साथी हो। अनि यता यी गुन्द्रुक र आलुको ग्रेभी पनि रेडी भइसक्यो। ग्रेभी नभनौँ, यसलाई चाहिँ फ्राई भनौँ अहिले। यदि भोक लाग्दा कसै कसैलाई धेरै ग्रेभी चाहिँदैन, दाल छ अलरेडी दाल पाकिसकेको छ भने तात तातो भातमा दाल र यो यत्तिकै राखेर तात तातो भात खाँदा पनि एकदम मिठो हुन्छ। मैले चाहिँ ढेँडो खाने भनेर मेरो दिदी र बहिनीको लागि सुप राखेको, सुप पनि लगभग पाकिसक्यो, साग पनि पाकिसक्यो। अनि यसमा मैले अघि काटेर राखेको लसुनको पात पनि एड गर्यो। एकछिन छोपिदिने, मजाले पाक्छ ल यो सुप, यस्तो दामी हुन्छ। अनि साग चाहिँ प्राय मैले हाफ बोइल नै गर्छु क्या साथी हो, लतक्क पकाएको मलाई त्यति मन पर्दैन है। सबैको आफ्नो आफ्नो स्वाद हुन्छ, आफ्नो आफ्नो उस हुन्छ होइन, तर मलाई चाहिँ हाफ नै मनपर्छ। यता गुन्द्रुक पनि पाक्दैछ, यस्तो मिठो बास्ना आएको छ कि साथी हो, ल यस्तो मिठो हुन्छ। ल हेर्नु न सुप है। यता ढेँडोको लागि पानी बसालिसक्यो मैले। साग पनि लगभग खाने आइटम चाहिँ पाकिसक्यो। मुलाको थेपे पनि रेडी भइसक्यो। अनि मुलाको थेपे बनाउँदा हजुरहरूले चाहिँ एकदम मसिनो नगर्ने के, योभन्दा धेरै नथिच्ने, सक्छ भन्दा योभन्दा बाक्लो गर्दा झन् मिठो। नामै त मुलाको थेपे होइन, धेरै मसिनो गर्यो भने स्वाद चाहिँ त्यति मिठो हुँदैन के। ढेँडो पनि पानी उम्लिसक्यो, अब ओढाल्नलाई पिठो पनि एड गरिसक्यो साथी हो। ढेँडो ओढाल्न त्यति गाह्रो छैन होइन, सजिलो नै छ, तर धेरै बनाउँदाखेरि चाहिँ मस्काउनलाई चाहिँ अलिक गाह्रो नै हुन्छ क्या साथी हो। ढेँडो चाहिँ कुकरमा पकाएको ढेँडो भन्दा यसरी कराईमै आफूले मजाले मस्काएर बनाएको ढेँडोको स्वाद नै बेग्लै हुन्छ। अनि मैले चाहिँ आज घिउ राखेको छैन, किनकि एकजना दिदी हुनुहुन्छ, उहाँले चाहिँ घिउ बारेको छ अरे, घिउ खाँदैन अरे, त्यस कारणले गर्दा मैले घिउ राखेको छैन। नै त मैले ढेँडो बनाउँदा जहिले पनि घिउ पहिल्यै पानीमै राखेर ओढाल्ने गर्छ के साथी हो। यसरी मजाले मस्काउँदै जाने होइन, मजाले गाउँको पिठो जस्तो गाह्रो हुँदैन ढेँडो ओढाल्नलाई। यो चाहिँ मेरै गाउँको अर्ग्यानिक कोदोको ढेँडो हो। ढेँडो पनि लगभग पाकिसक्यो। यसरी मस्काउनु पर्छ के साथी हो। ल हेर्नुहोस् त, नमिठो भए पनि मिठो होला जस्तो। कुखुराको मासुको ग्रेभीसँग खाने कि मासको दाल मुलाको थेपेसँग खाने कि जेसँग पनि एकदम मिठो हुन्छ ल ढेँडो। अनि झन् गाउँको बास आउने दुधसँग त झन् यति मिठो हुन्छ ढेँडो। तर मस्काउन चाहिँ गाह्रै हुन्छ है साथी हो, यति बल चाहिन्छ कि होइन। अब लगभग पाकिसक्यो ढेँडो, अब एकछिन छोपिदिने, झन् मजाले पाक्छ। ल हेर्नु है, ढेँडो पाकेपछि माम्रा यस्तो मजाले निस्किन्छ। माम्रा भन्छ के भन्छ खसकुराबाट, हामी गुरुङ भाषाबाट चाहिँ काङ्ग्री भन्छ होइन। ए पाकिसक्यो, यस्तो राम्रो हुन्छ हेर्नु न है। मलाई यो काङ्ग्री चाहिँ एकदम मनपर्छ क्या फेरि है, यस्तो मिठो हुन्छ होइन, गुलियो गुलियो जस्तो लाग्छ क्या मलाई चाहिँ। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ? अनि मजाले मस्काइसक्यो ढेँडो, यस्तो दामी हुन्छ मजाले पाकेपछि। अब ढेँडो पनि पाकिसक्यो साथी हो। अब यसलाई मजाले थालमा राख्ने अनि अघि पाकेको गुन्द्रुकको सुपसँग चुरुप्प चोपेर खाँदाको मजै बेग्लै हुन्छ के। यो चाहिँ मेरो दिदी र बहिनीको लागि हो, रेडी भइसक्यो उहाँहरूको लागि। को कोलाई मनपर्छ यसरी नै बनाएर खानुस् होला। मेरो भिडियो मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यो चाहिँ मेरो भागै साथी हो, मलाई चाहिँ धेरै खानुपर्छ के साथी हो, के गर्नु मोटो मान्छे छु नि त। यस्तो मिठो हुन्छ भोक लाग्दा त, यस्तो चोपेर घाँटीबाट प्लुत्त निल्दोको मजै छुट्टै हुन्छ क्या साथी हो। अनि दिदीलाई पनि एकदम मिठो लाग्यो अरे के गुन्द्रुक र ढेँडो। मैले त यति पैसा तिरेर खाँदा पनि यस्तो मिठो भएको थिएन भन्नुभएको थियो कि दिदीले चाहिँ। अनि त्यस्तो भन्दाखेरि हामीलाई चाहिँ मक्ख पर्छ के होइन, कसैको लागि खुसीले बनाउँदाखेरि कसैले हामीलाई प्रशंसा गर्छ भने उहाँ चाहिँ मेरो बहिनी, उहाँ चाहिँ दिदी, प्रशंसा गर्दा म चाहिँ मक्ख परेको छ है साथी हो। ल हेर्नुहोस् मेरो ढेँडो कत्रो छ हेर्नुहोस् त। यति ढेँडो खाएपछि दिनभरि खाजा खानै पर्दैन। अनि मुलाको थेपेसँग त कुरा नगरौँ साथी हो, यति मिठो हुन्छ कि प्लिज हजुरहरू पनि बनाएर खानुहोस् ल, यति मिठो हुन्छ के गरौँ र है साथी हो। यस्तै हो मेरो भिडियो, हजुरहरूलाई मन पर्ला नपर्ला, कुरा बुझ्ला नबुझ्ला, गुरुङको छोरी हो, शुद्ध खसकुरा बोल्न आउँदैन होला, तर पनि मिलाएर बुझ्नु, यसरी नै बनाएर खानुस् ल साथी हो। Bye bye.